दुइटै भेटेको सबभन्दा बेस्ट चाहिँ दुइटै भेटेको भए राम्रो हुन्थ्यो, होइन? तर अब अहिले चाहिँ भेटेकै छैन भन्न मिल्दैन। ग्यास चाहिँ हामीले देखिसकेका छौँ, अब तेल पनि छ कि सम्भावना, किनभने त्यो रक टाइपहरूको उहाँको ल्याबमा स्टडी भएपछि त्यसमा रिजर्भर कतिको पोर्सहरू छ, कतिको रिजर्भहरू छ भन्ने पत्ता लाग्छ। त्यसपछि हामीले रक स्याम्पल, रकलाई फुटालेर तेल स्याम्पल पनि निकाल्छौँ। त्यही भएर यदि ग्यास र तेल दुइटै भेटियो भने एकदमै उत्कृष्ट हुन्छ, होइन? ग्यास मात्र भेटेको सन्दर्भमा पनि त्यति नराम्रो छ, होइन? किनकि हामीले मेन समस्या कहाँ छ भने कमर्सियल युज गर्न सक्छौँ कि सक्दैनौँ भने, किन कमर्सियली युज गर्नलाई चाहिँ हामीलाई टेक्नोलोजी चाहिन्छ, इन्भेस्टमेन्ट चाहिन्छ। अब हामी चाहिँ दुईवटा वेल डेभलप कन्ट्रीहरूको बिचमा छौँ, होइन? यदि हाम्रो चाहिँ अब सपोज ग्यास र तेल निकालेर त्यसको कस्ट भनेको चाहिँ इन्डिया र चाइनाले प्रोभाइड गर्ने भन्दा महँगो भयो भने त फेरि त्यो त्यसरी कमर्सियली त्यो फिजिबल हुँदैन, त्यही भएर समस्या त्यहाँ हुन्छ। त्यो अहिले नभेटेको छ, तर अब त्यसलाई कसरी लाने भन्ने कुरा चाहिँ हामीले चाहिँ अलि ट्रिकी वेमा लानुपर्ने हुन्छ। सक्सेसफुल ड्रिलिङ भएको छ, 4013 मिटरसम्म हामीले पुग्यौँ, आफैमा ठुलो एचिभमेन्ट हो। र अब त्यहाँ चाहिँ पेट्रोलियम पदार्थ छ, अब ग्यास र तेल दुइटै छ कि ग्यास मात्र छ भन्ने कन्फर्मेसन भइसकेपछि त्यो स्याम्पलहरूको क्वालिटी एनालाइसिस गरेपछि मात्र इकोनोमिकली फिजिबल छ कि छैन थाहा हुन्छ। अहिलेलाई सकियो, होइन? अब यदि पेट्रोलियम एक्सट्र्याक्सनकै कुरा हुन्छ भने के गर्न सकिन्छ? हुन त उहाँहरूले ड्रिलिङ गरिसकेपछि वेल डेभलपमेन्ट भन्छौँ कि हामीले त्यो केसिङहरू राखेर त्यो सुरक्षित राख्नु भएको छ। भोलि यदि पोजिटिभ रिजल्ट आयो 4 महिनापछि भने फेरि यही इनारबाट उहाँहरूले तेल निकाल्नुहुन्छ, ग्यास निकालेर फेरि त्यसको एनालाइसिस हुन्छ। त्यही भएर चाहिँ अब अहिले 4 महिना चाहिँ हामीले त्यो ठ्याक्कै यही हुन्छ भन्न सक्दैनौँ।